हाम्रो आवाज एउटै हो, हामी एक हुनुपर्छ। हिजोको दिनमा हामी सडकमा उत्रिँदाखेरि जुन आवाज लिएर हामी त्यहाँ गएका थियौँ, त्यो आवाजहरू एकबद्ध हुनुपर्छ, टुट्नु हुँदैन, फुट्नु हुँदैन भन्ने हाम्रो आवाज हो। त्यो आवाजमा पनि आज यहाँनिर कसैले हस्तक्षेप गर्छ भने अब हामी चुप रहँदैनौँ। र यहाँनिर आधिकारिकताको कुराहरू पनि हाम्रो केही साथीहरूले गरिराख्नु भएको छ। यहाँनिर आधिकारिकताको कुरा गर्दै गर्दाखेरि यदि उहाँहरू आधिकारिक र स्वयं एउटा जिम्मेवार व्यक्ति हो भने आज हामी देशैभरि यति बेसी डिभाइडेड भइरहेका छौँ, यति बेसी फ्र्याक्सनहरू भइरहेका छौँ। उहाँहरू संयोजक हुनुहुन्छ, उहाँहरू जिम्मेवार आधिकारिक व्यक्ति हुनुहुन्छ भने हजुरहरूले मलाई एक शब्दले हजुरहरूले मलाई सपोर्ट गर्नुहोस्। हजुरहरू कसैलाई युनाइट गर्नु भएको छ? युनाइट गर्नु भएको छ कसै जिम्मेवार के अरे संयोजक भन्नेहरूले छ कि छैन भन्नुहोस् त? छैन। यदि हजुरहरू जो जति हुनुहुन्छ संयोजक, जिम्मेवार, आधिकारिक भन्ने साथीहरू, हजुरहरूलाई म क्वेसन गर्न चाहन्छु। हजुरहरूको मात्रै लडाइँ होइन यो, हजुरहरूको मात्रै आन्दोलन होइन। हिजो त्यो प्रोटेस्टमा जाँदै गर्दाखेरि म पनि गएको थिएँ, मेरो साथीहरू पनि छेउमा ढलेका छन्। हामीले पनि देशमा परिवर्तन हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ भनेर आवाज उठाउने व्यक्तिहरू हामी पनि हौँ। Not only Gen Z, Gen Z पुस्ता मात्रै हामी युनाइट भएर हुँदैन। हाम्रो अभियान हो जेन एक्स जेन वाई, जसले परिवर्तनको विचार बोकेको छ, जसले चाहिँ देशमा सुशासन आउनुपर्छ, भ्रष्टाचारहरूको अन्त्य हुनुपर्छ भन्ने भावना जो जो बोकेको छ, हामी सबै एक भयौँ भने मात्रै हाम्रो आन्दोलनले साक्षरता प्राप्त गर्नेछ। नत्र भने आज हाम्रो यहाँनिर दाहिने साइडमा हुनुहुन्छ केही शहीद र घाइते परिवार, उहाँहरूले चढाएको, उहाँहरूले दिनुभएको बलिदान हिजोको 17,000 जनआन्दोलनमा 17,000 हाम्रो दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाए, जसमा मेरै आफ्नै फुपूहरू पनि हुनुहुन्थ्यो। आज हामीले पनि हाम्रो बलि चढाउनु परेको छ। भोलिको दिनमा फेरि हामी एक हुन सकेनौँ भने फेरि हाम्रो जेन अल्फा जेन बिटा पुस्ताले पनि आज हामी जस्तै बलि चढ्नु पर्यो भने यत्रो बलिदान दिएको के अर्थ हुन्छ भन्नुहोस् त? अर्थ हुन्छ? अब पनि हामी नजागेर चाहिँ कहिले जाग्ने? यदि सरकारले आधिकारिक दिएको छ भने आज देशैभरि युवाहरू हामीहरूलाई किन उहाँहरूले संरक्षण गरिरहेको छैन, हामीलाई किन सम्बोधन गरिरहेको छैन? हजुरहरूलाई म क्वेसन गर्न चाहन्छु। आज हामीले यहाँनिर युनाइट हुनको लागि धराने जनताले, धरानको युवाहरूले हामी प्रोग्राम गर्छौँ भन्ने उहाँहरूको माग भएपछि हामी यहाँनिर रातारात म पनि आज हामी साथीहरू बेलुकी मात्रै आएका हौँ र यहाँको कुराहरू सुन्दाखेरि एकदमै गम्भीर कुराहरू यहाँनिर हामीले सुन्नमा पायौँ। कसैले आजको कार्यक्रम बिथोल्ने, कसैले यहाँनिर अशान्ति अराजक कुराहरू गर्दैछ भनेर हो हल्ला फैलाउने, भ्रम फैलाउने कामहरू यहाँको स्थानीय हाम्रो अगुवा लिडर भन्नाउँदा हाम्रो अगुवा लिडरहरूले त्यो खालको भ्रमहरू यहाँको जनताहरूलाई छरेको हामीले पायौँ। हामीले आजसम्म यहाँनिर हिँड्दाखेरि हामीले कुनै त्यस्तो नराम्रो गतिविधिहरू गरेका छौँ? छैनौँ नि, होइन? हामी देशको सचेत नागरिकहरू हौँ। हामीलाई पनि देश बनाउनु छ, हामीलाई पनि हाम्रो भविष्य, हाम्रो देशको माया छ। हामी यहाँ त्यत्तिकै कसैको भडुवाको हातमा, कसैको सहाराले, कसैले हामीलाई पुस गरेर हामी अगाडि बढेका होइनौँ। हामीलाई पनि हाम्रो देशको माया छ, हामीलाई पनि हाम्रो भविष्यको माया छ, भविष्यको चिन्ता छ। त्यसले गर्दाखेरि जेनजी अगुवा गर्नुहुने जो जति लिडरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यस कार्यक्रममा निम्ता गरेका थियौँ। हजुरहरू पनि आउनुहोस्, तपाईँ हाम्रो एजेन्डा बाजिनु हुँदैन, हाम्रो विचार एउटै हो भनेर उहाँहरूलाई हामीले यहाँ इन्भाइट गर्दाखेरि उहाँहरूलाई यहाँको कसै कोही जिम्मेवार, कोही आधिकारिक भनाउँदा व्यक्तिहरूले नआउनुहोस् तपाईँहरू भनेर उहाँहरूलाई फर्काउनु भएको छ। र केही हाम्रो युवा साथीहरू, हाम्रो अगुवा गर्नुहुने हाम्रो साथीहरू यहाँनिर उपस्थित पनि हुनुभएको छ। तर जो जो यहाँनिर लिडर हुँ, अगुवा हुँ भन्ने जो जो हुनुहुन्छ, जेनजी अगुवा हुँ भनेर नेतृत्व गर्छु भनेर मात्रै हुँदैन, सबैलाई हामीले समेट्नु सकेनौँ, सबैको कुरा सुन्न सकेनौँ, सबैलाई हामीले बुझाउन सकेनौँ भने त्यो नेतृत्वको कुनै काम छैन। हिजोको अन्तरिम हाम्रो सरकारभन्दा अगाडिको सरकारले खुल्लम खुल्ला भ्रष्टाचार गर्नको लागि, हाम्रो बोली बन्द गराउनको लागि सोसल मिडियाहरू बन्द गराए। आज हाम्रो शहीद र घाइतेहरूले बगाएको रगतहरू खेर जानु दिनु हुँदैन। देशमा जसरी भए पनि परिवर्तन आउनुपर्छ। हिजो जनआन्दोलन र छिन्ताङ हत्याकाण्ड जस्तो मात्रै भयो भने देश जहिले पनि यहाँ बलि चढ्नु बाहेक अरू हाम्रो कुनै काम छैन भन्ने कुरा हामीले त्यो जनचेतनामूलक कार्यक्रम हिँडाउँदै गर्दाखेरि उहाँहरूले विरोध गर्छ भने उहाँहरू कस्तो खालको लिडर हो, कस्तो खालको अगुवा हो, हजुरहरूले नै छुटाउनु पर्छ। यदि उहाँ साँचो देशमा सुशासन ल्याउन चाहनुहुन्छ, देशको जनताको खातिर उहाँहरू काम गर्न चाहनुहुन्छ भने पहिलो नम्बरमा जनताको कुरा सुन्नुपर्छ उहाँहरूले, सत्ताको होइन। हामी सत्ताधारी, सत्ता अहिलेको अन्तरिम सरकारप्रति पनि हामी 100% सन्तुष्ट छैनौँ। उहाँहरूले हाम्रो रगत, हाम्रो खुन टेकेर उहाँहरू सरकारमा पुग्नु भएको छ। आज हजारौँ हजार घाइते र शहीदहरू सिंहदरबारमा पुगेर हाम्रै सरकारलाई हामीले न्याय माग्नु पर्ने अवस्थाहरू छ। यदि आधिकारिक भन्ने जो जति हुनुहुन्छ यहाँनिर मलाई सुन्दै हुनुहुन्छ होला, आधिकारिक हो हामी चाहिँ एकदमै लिडर हो भन्ने हुनुहुन्छ भने हजुरहरूले पहिलो नम्बरमा सिंहदरबार अगाडि गएर आफ्नो मागहरू भिख मागे सरी माग्दै गरेको घाइते र शहीदको माग पुरा गरेर देखाउनुहोस्, अनि आफूले आफूलाई आधिकारिक भन्नुहोस्। नत्र भने यो युनाइट गर्ने अभियानमा हिँड्दाखेरि हामी युनाइट भएर हिँड्नुपर्छ, देशको लागि हामी परिवर्तन ल्याउनुपर्छ, हाम्रो बाबा आमा सबै जाग्नुपर्छ, देशको लागि परिवर्तन हुनुपर्छ, देशमा सुशासन आउनुपर्छ, बलिदान दिएर मात्रै हुँदैन भनेर हामी एक भौँ भनेर जनचेतनामूलक कार्यक्रम एकदम शान्तिपूर्ण तरिकाले लिएर ठाउँ ठाउँ जाने क्रममा यस्तो खालको हस्तक्षेप हुन्छ भने हामी अगाडि रोकिनेवाला छैनौँ। हिजोको दिनमा हामीलाई बोलीको बन्द गराउनको लागि सोसियल मिडिया साथै हामीलाई गोलीले बन्द गराए। अहिलेको सरकार, अहिलेको यो अन्तरिम सरकार र जो संयोजक, जो लिडर भनाउँदाहरूले पनि हामीलाई युनाइट नहुनु, युनाइट हुनु हुँदैन, यिनीहरू कसले परिचालन गरेको, कसले के गरेको अरे, तपाईँहरूलाई कसैले परिचालन गरेर यहाँ आउनु भएको हो? मलाई आवाज दिनुहोस् त। कसैले हजुरहरूलाई यहाँनिर जाऊ भनेर भनेको छ? हजुरहरू स्वतःस्फूर्त आउनु भएको हो कि होइन भन्नुहोस् त। अनि सुन्नुभयो होला, हामी अब भने हजुरहरूले पनि हाम्रो बोलीहरू बन्द गर्न सक्नुहुन्न। जो जो हजुरहरू संयोजक, हजुरहरू लिडर भन्दै हुनुहुन्छ, हजुरहरूले पनि सक्नुहुन्न। यो नेपाली जनताहरू अब जागिसकेका छौँ र सबैजना जाग्नुपर्छ। कसैको पनि कुरामा हामी आउनु हुँदैन र लिडर नेतृत्वकर्ता हुँ भन्दैमा हामीले अन्याय र अत्याचार पनि गर्नु मिल्दैन। अब हामी सहँदैनौँ नेपाली जनता। र हामीले यो पूर्वदेखि पश्चिम महाकालीसम्मको अभियानमा हामीले पूर्वको विभिन्न जिल्लाहरूमा हामीले प्रोग्रामहरू गरिसकेका छौँ। अब हामी पश्चिम महाकालीसम्म पुग्दैछौँ। त्यतिखेर पनि हामीले अहिलेसम्म यो कार्यक्रमहरू अगाडि बढाउँदाखेरि विभिन्न चुनौतीहरू हामीले फेस नगरेका होइन, गरेका हौँ। र आधिकारिकताकै कुरा खोज्छन् भने हामीले अहिलेको अन्तरिम सरकार प्रधानमन्त्रीज्यूलाई पनि हामीले अपिल पत्र बुझाएका छौँ, जेनजीहरूलाई युनाइट गरिदिनु पर्यो भनेर। उहाँले के भन्नुभएको छ भने तपाईँहरू आफै युनाइट हुँदै जानुहोस्, तपाईँहरू आफै मिलेर जानुहोस् भन्ने उहाँको कुरा आएको कारणले गर्दा यो अभियान हामीले पूर्वदेखि पश्चिम मेची महाकालीसम्म हामीले अभियान तय गरेका छौँ। र आधिकारिकताको कुरा र यहाँ रोकछोकको कुराहरू कसैले पनि नगर्नुहोला। हामी कसैसँग पनि दुश्मनी मोल्न हिँडेका छैनौँ र हाम्रो इतिहासलाई हजुरहरूले फर्केर हेर्न सक्नुहुन्छ, हामीले कसैलाई पनि नराम्रो भनेका छैनौँ। हामीले देशमा परिवर्तन हुनुपर्छ, सुशासन हुनुपर्छ भनेर जो जो अगाडि बढ्नु भएको छ उहाँहरू सबैलाई हामीले सलाम गरेका छौँ र उहाँहरू सबैसँग हामीले भेटवार्ता छलफल गरेका छौँ, सबै मिलेर अघि बढ्नुपर्छ भन्ने हाम्रो विचारधारणा उहाँहरूमाझमा राखेका छौँ। र केही यहाँनिर जिल्लाको व्यक्ति कोही व्यक्तिहरूले हामीलाई उथलपुथल गर्न खोज्नुहुन्छ भने हामी चुप रहँदैनौँ र हामी रोकिँदैवाला छैनौँ। यो कुराहरू हजुरहरूलाई जानकारी गराउँदै हजुरहरू पनि सबै आफ्नो आफ्नो ठाउँबाट जाग्नुपर्छ। आजसम्म कसले के गर्छ भनेर हामीले हेऱ्यौँ, अरूमा जहिले पनि निर्भर रह्यौँ। अब भने ममा पनि निर्भर नरहनु, कसैमा पनि निर्भर नरहनु, तपाईँ आफैले आफैमा निर्भर रहनु। तपाईँ हामी एक भएर अघि बढ्यौँ भने मात्रै हामीले हाम्रो अभियान छिर्न सक्छौँ, हाम्रो मागहरू पुरा गर्न सक्छौँ। यो कुरा हामी सबैजनाले बुझ्नुपर्छ। मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।